नमस्कार, डुग्गरनामे थुआढ़ा स्वागत ऐ। खबरें दी तफसीली कन्नै हून में देवेंद्र सिंह। जम्मू सूबे दे किश जिलें च कोरोना वायरस दे मामले लगातार सामनै आवा करदे न। जिला जम्मू च अज्ज जित्थै चार कोरोना पाजिटिव मामले सामनै औने आए न, उत्थै गै पुंछ च दो मामले दी पुश्टी होई चुकी दी ऐ ते जिला कठुआ च बी त्रै नमें मामले सामनै आए न। गल्ल करचै जेकर जम्मू दी तां दस्सेआ जा करदा ऐ ते इत्थै गोल गुजराल च दो, इक बख्शीनगर ते इक कनक मंडी च मामला सामनै आया ऐ। एह् चारै प्रशासनिक क्वारंटाइन च रक्खे गे हे। दूई बक्खी पुंछ च दो पाजिटिव मामले सामनै औने थमां उत्थै कोरोना वायरस दे मामले दी तदाद बधियै अट्ठ पुज्जी गेई ऐ। इ'नें दौनें संक्रमितें च इक दा दिल्ली थमां आए दा दस्सेआ जा करदा ऐ, जदके दूआ बीएसएफ दा जुआन ऐ, जेह्ड़ा हाल च गै ड्यूटी थमां वापस परतोआ हा। इ'नें दौनें गी प्रशासनिक क्वारंटाइन च रक्खेआ गेआ हा।
ये सभी दुकानदार भाइयों से बेनती है।
इस्सै दौरान जम्मू दे वार्ड नंबर 48 गोरखा नगर इलाके च ऐतवारै इक कोरोना पाजिटिव मामला सामनै औने पर पूरे इलाके गी सील करी दित्ता गेआ ऐ। गोरखा नगर च पुलस ते केंद्री अर्धसैनिक बलें गी तैनात करी दित्ता गेआ ऐ ते पूरे इलाके गी सैनिटाइज कीता जा करदा ऐ। मकामी पार्षद ने जम्मू नगर निगम पर सैनिटाइजेशन घट्ट करने दे आरोप लाए। उ'नें गलाया जे कोरोना दे दिनों-दिन बधा करदे मामले थमां सबक लैंदे होई निगम गी इस कम्मा गी तेज करना चाहिदा।
जो कोरोना पॉजिटिव आया है, वो उसके लिए जो कोरोना पॉजिटिव जो केस आया है, उसी के लिए जो मैं कहना चाहूँगा कि सभी लोगों को अपील करूँगा, पूरे इलाके के लोगों को अपील करूँगा, वो अपने अपने घरों में रहें, सुरक्षित रहें, यही एक तरीका है। और जेएमसी से मेरी अपील रहेगी, क्योंकि जो सैनिटाइजेशन का जो प्रोसेस है, बहुत धीमा हो गया है। मैंने पहले भी कहा था, यहीं खड़े होकर कहा था कि जो हमारे रेड जोन जितने भी हैं, वहाँ पर डेली स्प्रे होनी चाहिए, फॉगिंग वहाँ पर डेली होनी चाहिए, जो कि नहीं हो रही है। पूरे सिटी के अंदर सैनिटाइजेशन का प्रोसेस है जो जेएमसी की तरफ से, वो धीमा होता जा रहा है। वेयरएज के जैसे केस बढ़े हैं, वो भी प्रोसेस को एक्सेलरेट करना होगा, उसे तेज करना होगा, ताकि हमारे जो केसेज हैं, वो ज़्यादा केसेज जम्मू के अंदर।
उत्थै गै थन्ना मंडी च प्रशासनिक क्वारंटाइन सेंटर च दो कोरोना पाजिटिव मामले सामनै औने दे मगरा पुलस ने इस क्वारंटाइन सेंटर दे आस्सै-पास्सै सुरक्षा सख्त करी दित्ती ऐ। थाना प्रभारी दे मताबक मैडिकल स्टाफ दे अलावा कुसै गी बी इस सेंटर दे अंदर बाहर जाने दी इजाजत नेईं दित्ती जा करदी ऐ।
यहाँ पे कल देर शाम को दो पॉजिटिव केस जो है, उनकी सैंपल की रिपोर्ट आई थी, वो पाए गए थे। उसके बाद पूरे इस क्वारंटाइन सेंटर के इर्द गिर्द हमने सख्त सिक्योरिटी के इंतजाम कर दिए हैं। आने जाने वालों पर कड़ी नज़र रखी गई है और बगैर मेडिकल इमरजेंसी के किसी बंदे को भी यहाँ से आने जाने की इजाज़त नहीं।
एह् तुस दिक्खा करदे थन्ना मंडी दियां तस्वीरां, जेह्ड़ियां उत्थै लाकडाउन दे चलदे जेह्ड़े कोरोना जेह्ड़े क्वारंटाइन कीते गेदे लोक, उत्थै पाजिटिव मामले सामनै औने उप्पर दस्सेआ जा करदा कि जेह्ड़े बी उत्थै कोई लोक जेह्ड़े होआ दे करदे न, उं'दे थमां पुच्छगिच्छ करने दे मगरा गै उ'नेंगी अग्गें जाने दी इजाजत दित्ती जा करदी ऐ। हून चलने अगली खबरै पासै। लाकडाउन दे इस दौर च कश्मीर घाटी च आतंकियें दी हलचल जारी ऐ ते सुरक्षा बल बी उं'दा परता देआ करदे न। घाटी दे कुलगाम जिले च अज्ज बी सुरक्षा बलें गी इक अहम कामयाबी हासल कीती ऐ। सुरक्षा बलें जिले दे मीरवानी हपूरा इलाके च होए टाकरे च आतंकी संगठन अंसारे गजवत उल हिंद दे द'ऊं आतंकियें दा खात्मा करी दित्ता ऐ। दरअसल सेना दी 34 राष्ट्री राइफल, सीआरपीएफ ते कुलगाम पुलस गी इस इलाके च किश आतंकियें दे छप्पे होने दी सूह् थ्होई ही, जिसदे आधार पर उ'नें पूरे इलाके गी घेरियै तलाशी अभियान शुरू करी दित्ता। तलाशी अभियान दे दौरान सुरक्षा बलें दा सामना इ'नें आतंकियें कन्नै होआ, जि'नेंगी सरेंडर करने गितै गलाया गेआ। आतंकियें सुरक्षा बलें दी इस अपील गी नकारदे होई उं'दे पर गोलाबारी शुरू करी दित्ती। इसदे मगरा जुआनें बी मोर्चा सांभेआ ते जवाबी कार्रवाई च द'ऊं आतंकियें दा खात्मा कीता। दस्सेआ जा करदा ऐ जे टाकरे आह्ली थाह्रै थमां सुरक्षा बलें गी इक पिस्टल, त्रै गोलियां ते इक हैंड ग्रेनेड बरामद होआ ऐ। मारे गेदे आतंकियें थमां इक दी पंछान शोपियां बसनीक आदिल वानी दे रूपै च कीती गेई ऐ, जदके दूए दी पंछान अजें नेईं होई सकी ऐ। उत्थै गै देशा दे किश दूइयें रियासतें दी तर्ज पर केंद्र शासित प्रदेश जम्मू कश्मीर च बी अज्जै थमां घरेलू डुआनां आखरकार शुरू करी दित्तियां गेइयां न। गल्ल करचै जेकर जम्मू ब्हाई अड्डे दी, तां उत्थै अज्ज पैह्ले दिन 11 डुआनें दे संचालन दी इजाजत दित्ती गेई ही। एयरपोर्ट पर अजें के ज्यादा रश नेईं दिक्खेआ गेआ ते किश लोकें गै कोरोना काल दी पैह्ली डुआन दा फायदा लैता। सरकार पासेआ बनाए गेदे नियमें दा एयरपोर्ट पर सख्ती थमां पालन कराया गेआ। पूरी पुच्छगिच्छ करने दे मगरा गै लोकें गी औने जाने दी इजाजत दित्ती गेई।
एयरपोर्ट पर तैनात स्टाफ ने हर चाल्ली दी सावधानी बरता करदा ऐ। दूई बक्खी अज्ज पैह्ले दिन किश लोकें च डुआने गी लेइयै पशोपेश दी स्थिति बनी दी रेही ते किश लोकें दे चेहरे पर घर वापसी परतोने दी खुशी साफ तौरा पर दिक्खी गेई।
کلکتہ جانا تھا، کلکتہ کا فلائٹ سارے کینسل ہے۔ انہوں نے یہ بتا رہا ہے کہ یہ کال سینٹر میں فون کرو، کال سینٹر میں اتنا فون کرو، فون تو ان لوگ پک ہی نہیں کر رہا ہے۔ 2-2 گھنٹہ کر کے فون کر رہا ہوں، پھر بھی نہیں اٹھا رہا۔ یہ بول رہا ہے کہ ابھی کال سینٹر بزی ہے، سارے ٹکٹ کینسل ہو رہا بول کے بزی ہے۔
ابھی ان نے بولا تھا کہ مطلب گورنمنٹ کی طرف سے جو بھی گائیڈ لائن ہے، وہ فالو کر رہے ہیں، لیکن یہ فالو نہیں کر رہے ہیں۔ جو مطلب ایئر اسٹاف ہے، جو بھی ہے، یہ کوآپریٹ نہیں کر رہے ہمارے۔ یہ بول رہے ویب چیک کرو، آدھوں کو نہیں آ رہا ہے سر، مجھے خود نہیں آ رہا ہے ویب چیک کرنا۔ تو میں ان کو بول رہا ہوں کہ مجھے ویب چیک کر کے دے دو، بولتے ہیں نہیں، جہاں سے ٹکٹ کی ہے وہاں سے ہی ویب چیک کرو۔ تو اب انہیں کاغذ دیے ہیں سر، بڑی پریشانی ہوئی سر۔ صبح 7 بجے، 8 بجے ادھر پہنچے ہیں سر۔ انہوں نے بولا تھا کہ 2.5 گھنٹے، 2-2.5 گھنٹے پہلے پہنچے، 2.5 گھنٹے سے پہلے پہنچے۔ پریشانی اتنی ہوئی سر اس کو کہ بولے PNR number کچھ اور کچھ اور کچھ، پتہ نہیں کیا کیا سر، لیکن کوآپریٹ نہیں کر رہا ہے پورا سر۔
ہمیں سر بہت بڑھیا لگ رہا سر، کیونکہ 3، 3.5 مہینے ہو گئے ہیں سر۔ تو ابھی مطلب کہ کافی گورنمنٹ نے سویدھا دی ہے آج سے سر۔ جو فلائٹیں کھلی ہے، اس کے لیے بہت ہم گورنمنٹ کا دھنیہ واد کرتے ہیں کہ آج ہمیں مطلب کہ جانے کا بہت موقع ملا سر۔ اس کے لیے بہت۔
एह् तस्वीरां तुस दिक्खा करदे जम्मू एयरपोर्ट दियां, जित्थै जेह्ड़े यात्री जेह्ड़े फसे दे लोक हून घरें गी परतोआ करदे न। उ'नें सरकार दा धन्नवाद कीता ऐ, जेह्ड़ी घरेलू उड़ानां जेह्ड़ियां चला करदियां न, उ'नें एह्दे लेई सरकार दा धन्नवाद कीता। उत्थै गै गल्ल करचै जेकर श्रीनगर दी, तां श्रीनगर च बी ज्हाज दी सेवा शुरू होई गेई ऐ। एह्दे बारे च श्रीनगर थमां ज्यादा जानकारी देआ करदे न साढ़े संवाददाता, आओ दिखचै।
ہمارے ساتھ یہاں پر دو پیسنجر ہیں جن کی آج فلائٹ ہے۔ ان کو کتنی خوشی ہو رہی ہے، آپ سے پوچھنا چاہوں گا، کتنی خوشی ہو رہی ہے؟
لاک ڈاؤن میں 3 مہینے بعد نکل رہے ہیں ابھی ہم۔ ابھی انڈیگو فلائٹ ہماری 2:50 پر۔
جی، تو کیا سوچنا ملی آپ کو وہاں سے؟
سوچنا تو یہی ملا ہے کہ اپنا آروگیہ سیتو جو ہے لوڈ کرو اور جاؤ۔
جا رہے ہیں، کہاں جا رہے ہیں آپ؟
ہم پہنچیں گے جی ہریانہ روہتک۔ ہم نے پراپر DC صاحب سے پرمیشن کروایا ہوا ہے، اور ہم اپنی گاڑی کا بھی پرمیشن ہم نے کروایا تھا، اور جس کے کو ہم ادھر سے وہ ریٹرن بیک چلی گئی ہے۔
آپ نے جب ٹکٹ لی تھی تو یہ وہی ٹکٹ ہے کہ دوسری ٹکٹ آپ کو کرنی پڑی؟
نہیں، وہی ٹکٹ ہے۔ ابھی جسٹ 2 یا 3 دن پہلے جیسے پتہ چلا تھا ہمارے کو کہ ابھی ڈومیسٹک جو فلائٹ ہے وہ شروع ہونے والی ہے، تو ہم نے اسی ٹائم پہ ٹکٹ کیا تھا اور مل گئی۔
تو آپ کو مل گئی؟ کیا میسج ہوگی، اور آپ چاہتے ہیں کہ فلائٹوں کو آنے والے ٹائم میں بڑھایا جائے اور لوگوں کی جو پریشانی ہے وہ دور ہو جائے؟ اور
اس کے لیے تو فلائٹوں کو بڑھائے جانے کے لیے تو ایسا ہے کہ ابھی جو پالیسی میکر ہیں وہ اچھا ڈیسیجن کریں گے، اور اچھا چل رہا ہے جو بھی چل رہا ہے، کیونکہ ہمارا کنٹری جو ہے بہت سیف ہے اور according to other countries.
G G.
But رہا جو بھی کوارنٹائن کا اور سوشل ڈسٹینسنگ کا، تو یہ ہمیں خود اویئر ہونا پڑے گا۔
آپ ایئرپورٹ آج جا رہے ہیں ٹیکسی لے کر، خوشی ہو رہی ہے کہ پیسنجرس آ رہے ہیں؟
ہاں، بہت خوش ہو رہے ہیں، بہت بہت۔ ہمیں 2 مہینے سے اوپر ہو گئے گھر میں بیٹھ کے۔ گاڑی کھڑی تھی، ہم بھی بیکار ہو گئے۔ آج تو بہت خوش ہے، ہم کام پہ نکلیں گے۔ ہمارے لیے خوشی کی بات ہے، ہر کسی کے لیے خوشی کی بات ہے یہ۔
یہ بہت اچھا، بہت اچھا ہے، کیونکہ گورنمنٹ نے جو ان کے لیے یہ مہیا کیا ہے فیسلٹیز، سینیٹائزر یا باقی اشیاء اس کے لیے انہوں نے رکھا ہے، یہ بہت اچھا انہوں نے سٹیپ کیا ہے۔ اب میں یہ کرنا چاہتا ہوں کہ ان کو جو ہی وہ یہاں پہنچے، ان کو مطلب باضابطہ جو ٹیسٹ وغیرہ ہو یا کوارنٹائن جو گورنمنٹ نے انہوں نے ان کو رکھا کیا گیا ہو، وہ ان کو مطلب ہونا چاہیے۔
آپ کو کتنی خوشی ہو رہی ہے کہ آج آپ کا ریلیٹیو آ رہا ہے اور آپ کافی ٹائم کے بعد انہیں دیکھیں؟
سے بہت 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 اچھا خوشی مجھے محسوس ہو رہی ہے، کیونکہ یہ ہر کسی کے لیے ہے، کیونکہ وہ بہت مشکلاتوں کا سامنا کرنا پڑ رہا ہے ادھر ان کو، کیونکہ ان کو وقت پہ کھانا بھی نہیں ملتا ہے، مطلب جو بیسک چیزیں ہوتی ہیں وہ ان کو نہیں ملتے ہیں۔ اب جب وہ یہاں پہنچیں گے، اب تھوڑا وہ ریلیکس ہو جائیں گے۔
اس وقت میں انترراشٹریہ ہوائی اڈہ شہر سری نگر پر موجود ہوں، جہاں پر ڈومیسٹک ایئر لائنز کو آج سے سٹارٹ کیا جا رہا ہے۔ جس طریقے سے اگر صبح صبح خبر یہ آئی، جی ہاں، پہلی فلائٹ ایئر ایشیا جو ہے شہر سری نگر کے انترراشٹریہ ہوائی اڈے پر لینڈ کر چکی ہے، جو دلی سے سیدھا کشمیر کی اور روانہ ہو چکی ہے، اور ساتھ ساتھ وہ اس وقت پہنچ بھی گئی ہے۔ اور یہ بھی بتایا جا رہا ہے کہ تقریباً آج 7 کے قریب جو ہے فلائٹس لینڈ ہوگی۔ میں اپنے کیمرہ پرسن سے گزارش کروں گا کہ دکھائے کہ وہ اس وقت کس طریقے سے پیسنجر جو ہے ایئرپورٹ کی طرف رخ کر رہے ہیں، اور یہ مناظر جو ہے آج تقریباً 9 ہفتوں کے بعد دیکھنے کو مل رہے ہیں، جس طریقے سے کرونا وائرس کے حالات اور منسٹری آف ایوی ایشن نے جو فیصلہ لیا تھا کہ پروازوں کو روکا جائے گا، مگر آج سے ڈومیسٹک جو ہے پروازیں شروع کی جا رہی ہے۔ اور ساتھ ہی ساتھ یہ بھی ہم کہہ سکتے ہیں کہ کافی زیادہ اتساہ اور کافی زیادہ خوشی ہے پیسنجرز میں، جن کو آج موقع مل رہا ہے اپنی جگہوں پہ پہنچنے کا۔ مگر یہاں پر کوارنٹائن کے معاملات ہر ایک ڈیسٹینیشن کو رہیں گے۔ جیسے اگر بات کریں دلی کو لے کر، جو پیسنجرز کشمیر آئیں گے، اگر دلی سے آ رہے ہیں تو انہیں 14 دن کا کوارنٹائن کرنا ہے، اور اگر جموں سے آ رہے ہیں تو جموں کے لیے اسکریننگ کے لیے پہلے انہیں جانا ہے، اور ساتھ ہی ساتھ جی ہاں ان کے ٹیسٹ ہوں گے اور اس کے بعد وہ ڈائریکٹ اپنے گھروں کی طرف جا سکتے ہیں۔ مگر سوال یہاں پر یہ بھی بنتے ہیں کہ آخرکار پیڈ ان پیڈ کے معاملات کیوں، جبکہ سرکار ارینجمنٹ کر رہی ہے۔ ود ویڈیو جرنلسٹ سمیر وانی کے ساتھ سید عرفان فاضل، گلستان نیوز۔
एह् तस्वीरां तुस दिक्खा करदे श्रीनगर एयरपोर्ट थमां, ते जेह्ड़ियां पैह्लें तुसेंगी तस्वीरां दस्सियां ओह् जम्मू एयरपोर्ट थमां दिक्खा करदे हे। उत्थै दस्सा करदे हे कि जेह्ड़े यात्री इसलै, जेह्ड़े प्रवासी जेह्ड़े फसे दे हे, ओह् अपने घरै गी जेह्ड़े मुड़ा करदे न, इसलै परतोआ करदे न। ते उं'दा गलाना ऐ जे सरकार पासेआ जेह्ड़ी एह् इक पैह्ल जेह्ड़ी शुरू कीती गेई ऐ, ओह् उसदा धन्नवाद करदे न। हून चलने अगली खबरै पासै। लाकडाउन होने करी जम्मू कश्मीर दी अर्थव्यवस्था दी रीढ़ दी हड्डी गलाए जाने आह्ले सैलसफा कारोबार उप्पर बी असर पेआ ऐ। कोरोना दा असर हर तबके उप्पर पेआ ऐ ते होटल कारोबारी बी एह्दे थमां बचे दे नेईं हैन। जम्मू ते कश्मीर दे कन्नै कन्नै भद्रवाह च बी हर ब'रे इ'नें दिनें सैलानियें दा मता रश दिक्खेआ जंदा हा, पर इस बारी कोरोना दे कारण बने दे हालात ने ऐसा नेईं होन दित्ता। भद्रवाह दे सब्भै होटल सुन्न मसान पेदे न ते उत्थै रौनक इसलै गैब ऐ। होटलें दे कन्नै कन्नै कश्मीर वाजवान दे मशहूर फूड प्वाइंट बी बंद पेदे न, की जे लाकडाउन दे पैह्ले गेड़ च गै इ'नेंगी बंद करने दे आदेश जारी करी दित्ते हे। हालत एह् ऐ जे होटल कारोबारियें दे कन्नै कन्नै होटलें च कम्म करने आह्ले लोक बी मते परेशानी च न।
ہمارا کام جو تھا پورا ٹورسٹ پہ ہی چلا کرتا تھا۔ ٹورسٹ بھی یہاں کو اندھا دھند آ رہے تھے، لیکن اس سال جو ہے ٹورسٹ نہیں آ رہا ہے، جس کی وجہ سے کافی دقتوں کا سامنا کرنا پڑے گا ہمیں۔ ہمارے لیے بہت بڑی چنوتی ہے، ابھی کیا کرنا ہے، کیا نہیں کرنا ہے، اس کے لیے ابھی دیکھتے ہیں۔ ابھی لون ہم سب نے لے رکھے ہیں، جوٹھے برتن دھونے والے لوگ ہیں، کہاں سے گھر سے لائیں گے سارا کچھ۔ چاہتے ہیں سرکار سے کسی نہ کسی اینگل سے ملے، ہر ایک کو ملے۔ چھوٹے چھوٹے ڈھابے والے ہیں، ہمارا خاص کر ہماری انڈسٹری میں تو سب سے زیادہ لاس ہوتا ہے۔
اس سال ابھی تک یہاں پر 2 سے 2.5 لاکھ ٹورسٹ آ چکے تھے مئی تک، لیکن اس بار لاک ڈاؤن کی وجہ سے جو ہے ٹورسٹ نہیں آ رہا ہے۔ ہمارے جو ہوٹل ہیں وہ بالکل ویران پڑے ہیں۔ ہم یہی چاہتے ہیں کہ یہ لاک ڈاؤن ختم ہو جائے، کیونکہ ہوٹلز جو ہیں ان کے پاس لون ہوتا ہے، ان کے پاس امپلائیز ہوتے ہیں، ان کے اپنے گھر ہوتے ہیں، وہ چلانے ہوتے ہیں۔ کافی دقت کا سامنا کرنا پڑ رہا ہے۔ اگر ہم کمپیئر کریں گے بھدرواہ کو، تو بھدرواہ کی جو ٹورسٹ انڈسٹری ہے، جس کی وجہ سے یہاں پر ہوٹلز والے جو ہے کماتے ہیں، اپنی فیملی کا گزارا کرتے ہیں، لیکن لاک ڈاؤن کی وجہ سے بہت سارا نقصان جھیلنا پڑ رہا ہے ہوٹل والوں کو۔ تو ہماری یہی دعا ہے کہ جلد سے جلد یہ کووڈ-19 ختم ہو جائے اور جو ہے زندگی جو ہے وہ معمول کے حساب سے بالکل دوبارہ شروع ہو جائے اور جو ہوٹل والے ہیں وہ بھی اپنا۔
एह् हे होटल कारोबारी जिंदा गलाना हा कि लाकडाउन होने करी उ'नेंगी मतियें परेशानियें दा सामना करना पवा करदा ऐ। जेह्ड़े कम्म करने गी उ'नें अग्गें रक्खे दे न, उ'नेंगी बी, जेह्ड़े गरीब तबके थमां, गरीब घरें थमां आवा करदे न, उ'नेंगी बी मती परेशानियें दा सामना आवा करदा ऐ। ते तौले थमां तौले उ'नें लाकडाउन गी खत्म करने दी जेह्ड़ी मंग कीती ऐ, तां जे सैलानी औन ते उं'दा जेह्ड़ा आर्थिक कारोबार जेह्ड़ा चली सकै। उत्थै गै गल्ल करने अगले खबरै दी, तां लाकडाउन दे इस दौर च जम्मू च फसे प्रवासी मजदूरें दी घर वापसी गितै सरकार हर कदम जरूरी चुक्का करदी ऐ। जम्मू थमां कल यानी 26 मई गी बिहार दे मजदूरें गी लेइयै जम्मू थमां श्रमिक स्पैशल ट्रेन रवाना कीती जा करदी ऐ, जिसदे चलदे इ'नें मजदूरें दी स्क्रीनिंग गितै इक कैंप लाया गेआ। असिस्टेंट लेबर कमिशनर जम्मू दिव्या नंदा हुंदी दिक्ख-रिक्ख च लाए गेदे इस कैंप च इ'नें मजदूरें दा पूरा ब्यौरा लैता गेआ ते 1200 मजदूरें गी कल इत्थुआं रवाना करी दित्ता जाग।
मैं दिव्या नंदा, असिस्टेंट लेबर कमिश्नर जम्मू। यहाँ पर आज बेसिकली हमने स्क्रीनिंग कैंप रखा है। 26th को बिहार के लोगों की इवैक्यूएशन है। जो भी लोग इस लॉकडाउन के कारण यहाँ जम्मू में फंस गए थे बिहार के लिए, तो उनका इवैक्यूएशन के लिए आज स्क्रीनिंग चल रहा है। गवर्नमेंट ने बहुत अच्छा प्लान किया है। हर स्टेट के लिए यहाँ पर स्पेशल श्रमिक ट्रेन्स लगाई गई हैं, जिसकी इम्प्लीमेंटेशन के लिए labour department in coordination with district administration पूरी मदद कर रहा है कि हर बंदा सेफली अपने घर पहुँचे। तो ये ट्रेन ऑलमोस्ट 1200 लोगों की ये ट्रेन होगी, जो 26 तारीख को रवाना होगी बिहार के लिए।
गल्ल करचै अगली खबरा दी तां आर एस पुरा दे सब्जी ते फल उत्पादकें सरकार थमां मदद दी गुहार लाई ऐ। इ'नें लोकें दे मताबक लाकडाउन दे चलदे उ'नेंगी मता नुकसान होआ ऐ। हालत एह् ऐ जे उंदी मेह्नतू दा फल मिलना ते दूर, इस बारी फसल लाने दा खर्चा बी उंदा पूरा नेईं होई सका करदा ऐ।
असें सब्जी सुब्जी लाई ऐ फसल ते सब्जी बड़ी खराब होई ऐ ते साढ़ी ते मेह्नत बी निं पल्लै पेई ते मजदूरें गी कुत्थूं देने न पैसे? ते साढ़े बास्तै थोह्ड़ा जेहा सरकार कोई सोचै कि असेंगी थोह्ड़ा जेहा मदद करै, जिन्ने किसान हैन ते जिमींदारा लाया ऐ ते सब्जी सुब्जी लाई ते बहुत घाटा पेआ। उस घाटे दे बिच असां मजदूर दी ध्याड़ी बी निं देई सकदे ते कुत्थूं असें इन्ना खर्चा कड्ढियै ते देइये।
एह् तस्वीरां जेह्ड़ियां तुस दिक्खा करदे करसानें, जेह्ड़े जम्मू सूबे दे आर एस पुरा दे करसान हे, उंदा गलाना हा जे लाकडाउन दा असर उंदी जेह्ड़ी फसलै उप्पर बी पेआ ऐ ते सब्जी जेह्ड़ी लाई दी ओह् खराब होई गेई ऐ ते हून जेह्ड़े मजदूरी जेह्ड़े अग्गें उ'नेंगी दित्ती गेई ऐ ओह्दा जेह्ड़ा पैसा बी कड्ढना उं'दे लेई मुश्कल होआ करदा ऐ, मजदूरी देना बी मजदूरें गी मुश्कल होआ करदा ऐ। उ'नें सरकार थमां मदद दी गुहार लाई ऐ। गल्ल करचै अगली खबरा दी तां करसानें गी जैविक खाद दा ज्यादा थमां ज्यादा इस्तेमाल करने दे बारे च जागरूक करने गितै खेतीबाड़ी मैह्कमे पर हर मुमकन जतन करा करदा ऐ। एह्दे गितै करसानें गी वर्मी कंपोस्ट दा यूनिट लाने दे गितै खेतीबाड़ी मैह्कमा करसानें गी 50% सब्सिडी बी देआ करदा ऐ। देसी हैल गी काला सुन्ना बी गलाया जंदा ऐ, जिसदे चलदे थमां फसलें दी गुणवत्ता बी बधदी ऐ। जम्मू ते एह्दे आस्सै-पास्सै दे देहाती इलाके दे केई करसान वर्मी कंपोस्ट दे यूनिट लाई चुके दे न ते खेतीबाड़ी मैह्कमा एह्दे गितै उंदी पूरी मदद करा करदा ऐ। यूरिया ते पोटाश फसलें गितै खरा नेईं होंदा ऐ ते इ'यै वजह ऐ जे करसान हून देसी हैल दे इस्तेमाल गी ज्यादा गै म्हत्तव देआ करदे न।
वर्मी कंपोस्ट जो मैं बात करूँ, इसको हम दूसरी जैविक खाद भी बोलते हैं कि वर्मी कंपोस्ट के जो इसमें कृषि विभाग जो 50% इसमें सब्सिडी भी अपने किसान भाई को असिस्टेंस दे रहा है। तो ज़्यादा से ज़्यादा जो किसान भाई जो वर्मी कंपोस्ट भी बना रहे हैं, जैसे एक NFCC project Bhalwal block में चल रहा है, National Adaptive Fund for Climate Change, उसमें भी हमने वर्मी कंपोस्ट जो है अलग अलग किसानों के बनाए हैं। ऐसी खाद यूज़ करने से, इसको वर्मी कंपोस्ट खाद को काला सोना भी कहा जाता है, ब्लैक गोल्ड भी कहा जाता है। हम यही महकमे की तरफ से सिफारिश करेंगे कि हमारा किसान भाई जो है वो वर्मी कंपोस्ट खाद की तरफ ही आ जाए, वो यूरिया, डाया और पोटाश की तरफ जो उसका इस्तेमाल खेत में कम से कम करे, क्योंकि उसका खेत में इस्तेमाल करने से उसकी जो खेत में है वो ज़्यादा खादें डालने से तेज़ाबीपन एक आ रहा है और दूसरा जो हार्ड पैन, जिसको हम दूसरी परिभाषा में करंट बोलते हैं, वो ज़मीन में करंट पैदा हो रहा है। और इससे क्या हो रहा है, उन खादों का इस्तेमाल करने से जो हमारे मित्र कीट हैं वो ज़मीन की निचली सतह पे चले गए हैं और जैसे ही हम वर्मी कंपोस्ट खाद का इस्तेमाल करते हैं वो ऊपर लेयर में आ जाते हैं और मित्र कीटों की संख्या जो है उसमें बढ़ोतरी होती है।
बहुत फायदा है इसका भाई, गौरमेंट ने दिया तो बना दिया, बनाने के बावजूद एह्दा खाद फिर मेह्नत करनी पौंदी ऐ। फ्ही गोहा पाना, पराना गोहा पाना, थोह्ड़ा कोई हफ्ता पराना गोहा पाइयै इसी खड्डे भरने, फिर बाद बिच कीड़ा बिच कुंजी पाया होंदा, फिर एह् आस्ता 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 2-3 म्हीने बाद बनी जंदा। फिर खड्डा मुड़ी खाल्ली करना, मुड़ी भरना, मुड़ी पानी, ते सब्जियें पाओ, पनीरियें पाओ, अम्बें बूह्टें देओ, हर फसल दे फायदा।
उत्थै गै 1947 दे पीओजेके रिफ्यूजियें सरकार पासेआ उंदे गितै जारी कीते गेदे 2000 करोड़ रपेऽ दे पैकेज गी बकाया रकम तौले थमां तौले जारी करने दी अपील कीती ऐ। पीओजेके शरणार्थी इंटलैक्चुअल फोरम दे सदर अमरीक सिंह होरें गलाया जे 2000 करोड़ रपेऽ दे पैकेज च 90% रकम 1947 दे पीओजेके रिफ्यूजियें दे हक च जारी करी दित्ती गेई ऐ, जदके बाकी रकम अजें तक नेईं थ्होई सकी ऐ। उ'नें केंद्र ते रियासती सरकार थमां इस रकम गी तौले जारी करने दी अपील कीती।
गवर्नमेंट ऑफ इंडिया और जम्मू कश्मीर गवर्नमेंट की सरकार को ये अपील करते हैं कि जो हमारे लिए 2000 करोड़ रुपया गवर्नमेंट ऑफ इंडिया ने और विशेष तौर पर नरेंद्र मोदी जी ने जो हमारे लिए रिलीज़ वागुज़ार किया था, उसका 90% से ज़्यादा जो रकम है वो तकसीम की गई है। और जो 24.5 लाख रुपया जो बकाया जात रकम है, जो कि 30 लाख का पैकेज था, उसमें से 24.5 लाख रुपया जो हमारा बकाया जात है, उसको भी जल्द से जल्द वागुज़ार किया जाए, ताकि हमारे जो 1947 के जो रिफ्यूजी हैं, उनका मुकम्मल तौर पर उनकी आबादकारी की जाए और उनके बच्चे जो आज तक दरबदर हैं, वो अपने बच्चों को कुछ ना कुछ दस्तकारी काम या दूसरा काम, छोटा मोटा काम सिखवाने, काम करवाने के लिए ये पैसा उनको।
साढ़े अज्ज दे डुग्गरनामे च बस इन्ना गै। हून देओ इजाजत। नमस्कार।